तपाईँलाई फोटो कसरी खिच्यो सबै डिटेलमा भन्नु।
यो ट्र्याक सुट कहाँबाट ल्याएको? तिमीले त्यो सानो पर्चा कहाँबाट ल्याएको?
मम्मीले दिनुभयो घरमा।
कहाँ? अनि त्यसपछि त्यो चोकमा घटना के घट्यो त्यो भन्छ त।
त्यो बाँड्दाखेरि त एउटा अङ्कल आएको अनि मलाई भनेको यो के हो भनेको, यो प्रभुको बारेको मैले भनिरहेको थियो। अनि त फेरि अङ्कलले हाई जयमसिह के भनेर फोटो खिचेको।
यो पर्चा तपाईँले किन बाँडेको?
सबैले विश्वास होस् भनेर आफूहरू
तपाईँ क्रिस्चियन हो?
पढेर बुझोस् भनेर बाँडेको।
तपाईँले जबरजस्तीको चाहिँ कसैले बाँड भनेको थियो?
होइन
मम्मीले भन्यो?
होइन, घरमा थियो। अनि मैले पनि आफ्नो मेरो तृप्तिको लागि सबैले त्यतिकै भनेको, बुझोस् पढेर भनेको, पढेर बुझोस् भनेर।
एकजना अर्को बाबु छ, मेरो छोरा दुईजना आत्महत्या ट्याक्स दिएर त्यही भाइले फोटो खिचेको। त्यही कुरा
बाबुको फोटो खिचेर तपाईँले त्यो ट्र्याक चाहिँ बाबुको उसमा हालिदिएको हो झोलामा?
बाबुले लिएर आयो घरबाट।
उहाँले हाल्दा हुन्छ बच्चाले।
यो एउटा इसाई विश्वासी कुरा भयो कि, किन भन्दा यो स्कुलले कहिले पनि धर्म प्रचारको कुराहरू अहिलेसम्म गरेकै छैन होइन। कसैलाई जबरजस्ती धर्ममा ल्याउने, कसैलाई जबरजस्ती धर्म परिवर्तन गराउने त्यस्तो खालको चाहिँ मानसिकता यो स्कुलले कहिले बोकेको पनि थिएन र अब पनि बोक्दैन भन्ने लाग्छ क्या हामीलाई।
छैन।
धर्म मान्छेको नितान्त स्वतन्त्र व्यक्तिगत कुरा हो होइन। जसले जुन धर्म रोज्छ उसले पाउनु पर्छ उसले होइन त। धर्मको सवालमा चाहिँ आएर जुन किसिमको वाद विवाद मचिए होइन, जुन किसिमका टेलिभिजनमा समाचारहरू आए भन्ने खालको कुराहरूले चाहिँ अब हामी पनि अलिकति दुखित भयौँ, किनकि हामी पनि यही स्कुलमा हामीले बच्चाहरू पढाइरहेका छौँ र स्कुलको नाममा त्यसरी जोडिँदाखेरि अलिकति दुःख लाग्दो कुरा भयो। अब अरू इसाई समाज, इसाई व्यक्तिहरूले बोल्ने कुराहरू भन्ने कुराहरू त हामीले अब धेरै कुराहरू भन्न मिल्ने कुरा होइन, किन भन्दा यहाँ जो नन क्रिस्चियन व्यक्तिहरू हुनुहुन्छ, नन क्रिस्चियन विद्यार्थीहरू हुनुहुन्छ, नन क्रिस्चियन टिचरहरू हुनुहुन्छ होला, अझ उहाँहरूले चाहिँ यो स्कुलको बारेमा चाहिँ के हुँदैछ थाहा छ भन्ने कुरो उहाँहरूले बताउँदा राम्रो कुरा हो कि होइन।